अन्तिम परीक्षा दिइसकेपछि विद्यार्थीहरूको खेर जाने समयलाई सदुपयोग गर्दै रामधुनी 5 मा रहेको लर्डबुद्ध इन्टरनेसनल स्कुलले विद्यार्थीहरूलाई विभिन्न मनोरञ्जनका साथै शारीरिक र मानसिक तन्दुरुस्ती कार्यक्रम आयोजना गरेको छ। विगतमा विद्यार्थीले खाली समयलाई दुरुपयोग गर्दै लागु औषध दुर्व्यसन तथा अन्य आपराधिक कार्यको शिकार हुने विभिन्न घटना घट्दै रहेको समयमा लर्ड बुद्धले भने विभिन्न विद्यालयहरूमा अध्ययनरत विद्यार्थीहरूका लागि यो कार्यक्रमको आयोजना गरेको हो। शैक्षिक सत्रको अन्तिम परीक्षा सकेर बसेका कक्षा 5 र कक्षा 8 का विद्यार्थीहरूलाई फोकस गरेर सुरु गरिएको भए तापनि हाल अन्य विद्यार्थीहरूको पनि उल्लेख्य सहभागिता रहेको छ। बसन्त क्याम्प नाम दिएको उक्त कार्यक्रममा नृत्य, गायन, अभिनय, फुटबल, भलिबल, बास्केटबल, क्रिकेट लगायतका खेलहरू समावेश गरिएका छन्। विद्यार्थीहरूले यी अतिरिक्त क्रियाकलापका लागि सबै विधाका प्रशिक्षक पाएका छन्। आफ्नो विद्यालयमा पढ्ने र बाह्य विद्यालयमा पढ्ने सबै विद्यार्थीलाई सप्ताहव्यापी कार्यक्रममा सहभागी भएर लाभ लिन सक्ने विद्यालयका प्राचार्य अर्जुन प्रसाद नेउपाने बताउँछन्। नितान्त सामाजिक उत्तरदायित्वमा उक्त कार्यक्रम आयोजना गरिएको र यसमा कुनै प्रकारको शुल्क समावेश नगरिएको प्राचार्य नेउपानेको भनाइ छ।
फुर्सदको समयमा नानीहरूसँग भएको इनर्जीलाई चाहिँ पोजिटिभ वेबमा ल्याउनको लागि घरमा बसिरहँदाखेरि घरका अभिभावकहरूदेखि लिएर गाउँघर यता यत्रतत्र अव्यवहारिक रूपमा हल्ला गर्ने, चल्ने, यताउति गर्ने, जसको रियाक्सन चाहिँ अभिभावकले खेप्नुपर्ने, यी कुराहरूलाई अलिकति भए पनि हटाउनको निमित्त प्रयासहरू गरिँदै आएको थियो। तर समय अनुकूल नहुँदा परिस्थितिले लकडाउन के के हुँदै जाँदाखेरि लगभग लगभग परिस्थिति अलिकति अनुकूल भएको कारणले गर्दा यो वर्ष त्यो कुरामा सफलता पायौँ होइन। यो अहिले नै सोचेर अहिले नै प्लान एक्जिक्युट गरेका कुराहरू होइनन्, यसका लागि धेरै थोक कुराहरू मिलाउनु थियो होइन। पूर्वाधारदेखि लिएर सबै कुरो डेभलपमेन्ट नगरिकन होइन, एउटा दुईवटा कुरा गर्दाखेरि त्यसले अलिक समेट्दैन कि भनेर, नानीहरूलाई चाहिँ सम्हाल्नलाई गाह्रो हुन्छ कि भनेर धेरैवटा फङ्सनहरू हामीले व्यवस्थापन गरेका छौँ। स्पेसल्ली यसमा क्रेजमा चाहिँ दुईवटा कुरो देखियो यति गरिरहँदाखेरि, किनभने पूर्व तयारी भन्नु नै हामीले पहिलेदेखि नै 72-73देखि नै लगभग लगभग डान्स प्रशिक्षक र फुटबल प्रशिक्षक राख्दै आएकोमा अहिले चाहिँ विगत 2 वर्षदेखि लगभग सोनुजी कार्यक्रम विभिन्न कार्यक्रमहरूको लागि चाहिँ संयोजकको रूपमा चाहिँ हामीले लिएर आइसकेपछि सोनुजी र मेरो सहकार्यमा दुई चारवटा प्रोग्रामहरू गरिरहनुपर्छ भन्ने मानसिकताले पहिलेदेखि नै सेयरिङ हुँदै आएको थियो। त्यस अन्तर्गत हामीले यही वर्ष निकैवटा प्रोग्रामहरू गऱ्यौँ। त्यो प्रोग्राम गर्दै जाँदाखेरि फुर्सदको समय आउँदै जाँदा योजनाहरू बनाउँदै गर्ने क्रममा यो अब विद्यालयको परीक्षा पनि नगरपालिकाले चाँडै नै लिएको, 6 गतेदेखि लिएको र अब 5 र 8 का विद्यार्थी चाँडै फुर्सदिला भए र त्यो हुँदाखेरि हामीले हिसाबमा पनि बसेर लगभग लगभग परीक्षा चाहिँ अन्य लेभलको पनि 9 गतेदेखि नै गर्दाखेरि 15 गते नै विद्यार्थीहरूको, 15-16 गते नै विद्यार्थीहरूको नियमित परीक्षा सिद्धिएपछि अब निकै अलिकति लामो अवसर पाउने जस्तो देख्यौँ है। भ्याकुम पिरियडलाई चाहिँ नानीहरूलाई कसरी चाहिँ अलिकति भए पनि ज्ञानसहित सिप पनि डेभलप गर्न सकिन्छ भनेर विभिन्न अतिरिक्त क्रियाकलापहरूमा नानीहरूलाई व्यवस्थापन गर्नको निमित्त सोच बनायौँ। त्यो सोचमा चाहिँ 5-7 वटा विधामा अहिले जस्तो हामीले गर्न इच्छा गरेर पनि नानीहरूको सहभागिता अलिकति कम आएको भनेको चाहिँ देखिएको भनेको चाहिँ म्युजिकमा भयो। अनि बास्केटबल पहिलोचोटि भएको हुनाले अलिकति क्रेज त्यस्तो देखिएन। अनि क्रिकेटको पनि गराउँदैछौँ हामीले। त्यस पछाडि अहिले राम्रो सहभागिता भनेको चाहिँ फाइन आर्ट भयो, डान्स भयो र फुटबल अनि अलिअलि भलिबलमा पनि क्रेजहरू देखिरहेछ। यी सम्पूर्ण कुराहरूलाई लिएर अगाडि बढ्दैछौँ र निकट भविष्यमा ब्याडमिन्टन र टिटीलाई पनि यही क्याम्प अनुसार नै हामी नानीहरूलाई खेल्न सिकाउनेछौँ र यहाँका नानीहरूलाई अन्य कुनै ठाउँमा गएर प्रतिस्पर्धा गर्दाखेरि म कुनै पनि एङ्गलबाट कमजोर रहेन रहेछु भन्ने किसिमको भावना विकास गर्नको निमित्त मैले मेरो स्थानबाट हाम्रो दायित्व के हो भनेर एउटा सामूहिक प्रयासस्वरूप चाहिँ यो बसन्त क्याम्प चाहिँ हामीले आयोजना गरेको, जसमा मेरा अनन्य मित्रहरू जो यो स्कुलमा कार्यरत हुनुहुन्छ उहाँहरू सम्पूर्णको ठुलो योगदान छ। यो टिम कमिटमेन्टले गर्दाखेरि यो आज यो क्याम्प पनि सफल हुन गइरहेको। डान्सलाई चाहिँ हामी अलिकति निरन्तर दिएर 26, 27, 28सम्म पनि बढाउँछौँ कि जस्तो हामीले आभास गरिरहेछौँ। त्यसको लागि बसेर शुक्रबार छलफल गर्छौँ र आइतबार, सोमबार, मङ्गलबार थप 3 दिन हामीसँग इन्ट्रान्स नयाँ आउने विद्यार्थीहरूको लागि इन्ट्रान्स परीक्षा पनि 26, 27, 28 गरेका छौँ हामीले। र त्यस पछाडि पनि 3 गतेको लागि चाहिँ हामीले यो वर्षभरि पढ्नको लागि नानीहरूले इन्टेलिजेन्ट स्कलरसिप भनेर चाहिँ हामीले एउटा परीक्षा आयोजना गरेका छौँ। त्यसमा पनि नानीहरू सहभागी हुन सक्छन्। आफ्नै नानीहरू पनि टप 5 नानीहरूलाई हामी त्यसमा सहभागी गराउँछौँ र बाहिरबाट आएका नानीहरूलाई पनि सहभागी गराउँछौँ। उत्कृष्ट हरेक क्लासका टपर नानीहरूलाई हामी पूर्ण रूपमा छात्रवृत्ति दिएर लर्ड बुद्धमा पढ्न नपाउने अवसरबाट वञ्चित नहुन दिनको लागि एउटा सुनौलो अवसर पनि प्रदान गर्ने हामी उद्देश्यका साथ यो बसन्त क्याम्प चाहिँ, स्प्रिङ क्याम्प चाहिँ हामीले आयोजना गरेको हो। लगभग अहिले अब हाम्रो 10को त एसईई चलिरहेछ होइन, त्यो बाहेक हामीले 1 भन्दा मुनिका नानीहरू बोलाएका छैनौँ यसमा। र पनि छिट्टोफुट्टो चाहिँ युकेजीतिरका नानीहरू पनि फुटबल खेल्ने क्रेजले गर्दा आइरहेका छन्, दुई चारजना देखिरहेको छु मैले। लगभग अहिलेको यो समर क्याम्पमा हामीले परिकल्पना गरे भन्दा अलिक बढी नै आएकोले भिड व्यवस्थापन पनि गर्न अलि हम्मे छ होइन। जस्तो 100-150 विद्यार्थी फुटबलतिर आइरहनु भएको छ होइन। डान्सतिर त्यस्तै 100जना जतिको सहभागिता छ। त्यस फाइन आर्टतिर तपाईँको जाँदाखेरि दुईवटा क्लास भरिने गरी नानीहरू छन्, भन्नुको अर्थ 50-60 जना छरिया छन्। यसो हेर्दाखेरि मलाई लाग्छ अहिलेको यो समर क्याम्पमा 500 भन्दा बढी विद्यार्थीहरूले होइन, 500 प्लस हाम्रा र बाहिरका पनि आएका छन्, हाम्रै पनि अलिकति बाहिर गएका होलान् नानीहरू कोही डुल्न घुम्न। र अतिरिक्त विद्यार्थीहरू पनि लगभग 30-40% नानी बाहिरबाट पनि आइरहेका छन् अहिले। र प्रत्यक्ष रूपमा चाहिँ धेरैलाई चाहिँ अलिकति हिचकिचाहटले पनि नआउनु भएको होला। सबैजना आएर यो प्रशिक्षण लिन सक्नुहुन्छ। यसमा चाहिँ कुनै शुल्क यो त्यो भनेर कुनै कुरा पनि निर्धारण गरेका छैनौँ हामीले,
कुनै प्रकारको हिडन चार्जहरू छ?
छैन, कुनै पनि छैन। निस्वार्थ भावले गरिएको सोसियल सर्भिस अन्तर्गत हो। तर अब हामीले सँगसँगै हामीले आफ्नो विद्यालयलाई प्रमोसन चाहिँ गरेकै हो, किनभने हामीसँग के छ भनेर सोसाइटीलाई हामीले हामीसँग भएको कुरा देखाउने चाहिँ हाम्रो स्वार्थ हो। त्यसबाहेक हामीले कुनै किसिमको यसबाट